दोस्रो कुरा यहाँ कैयौँ विषयवस्तु आयो। अब त्यही लामो छलफल गरेर हामी हिजो छलफल गऱ्यौँ, मान्य गृहमन्त्रीज्यू आउनु भएको थिएन। अनि त्यसपछि छलफल गऱ्यौँ, छलफल गरेपछि मैले नै एउटा कुरा त अझै पनि बुझेको छैन हिजो छलफल भएको। एउटा ब्रिटिस गोर्खाहरूको कुरा चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संविधानमा नै अर्को व्यवस्था भएको हुनाले हामी सक्दैनौँ है भनेर गृह मन्त्रालयबाट चाहिँ जवाफ आयो। यो संविधान संशोधन नभइकन हामी यो सक्ने विषयवस्तु होइन भने क्लियर आयो। अर्को विषयवस्तु त उहाँले उठाएको त नागरिकतामा त लेखिएकै थियो, गैर आवासीय नेपाली सङ्घको त अर्को छुट्टै नागरिकता दिएकै छ। तर उहाँहरूको क्वेसन यो चाहिँ माननीय गृहमन्त्रीसँग अथवा सरकारसम्म माग गर्दछु, जब कि चाहिँ उहाँहरूले गैर आवासीय नेपाली भएको नागरिकता पाइसकेपछि त्यहाँ गर्दो कामै लागेन, यो त कागज भयो, यो के हो भन्ने प्रश्न त सरकारले जवाब दिनु पर्यो नि त। उहाँहरूले के भनिसक्नुभयो भने 72 सालमा के अरे संविधान आयो, त्यसै पर्खेर बस्यौँ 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 बल्ल बल्ल चाहिँ कानुन आयो। अब कानुन आएर नागरिकता पाउनलाई नै हामीले 80सम्म पर्खिनु पर्यो 72बाट। अनि त्यसपछि कति 6 वर्ष त त्यहीँ लाग्यो। 80मा यो नागरिकता खोल्तीमा हालेको पनि अहिले 82 भइसक्यो, कामै गर्दैन भन्ने जवाफ त सरकारले दिनु पर्यो नि त। किन काम गरेन, के हो यो, किन ढिलो भयो? यस कारणले उहाँहरूले माग गरेको यो विषयवस्तु यो त गर्न सक्ने कुरा हो नि त भन्ने मलाई लाग्छ। यो दुईटा कुरा यदि उहाँहरूले भनेको हिजो त्यहाँ उहाँहरूले कुरा गरेको त अब अरू धेरै धेरै विषयवस्तु आए, धेरै धेरै विषयवस्तु चाहिँ कति हो के हो। यस कारणले म त अझ मान्य सभापतिज्यूसँग हिजो पनि हामी राखेका थियौँ। अब मान्य मन्त्रीज्यू चाहिँ नभएको कारणले गर्दाखेरि हामीले त्यसले पाएन। उहाँहरू के के हो त माग ठोस ठोस भन्दा त एउटा माग त उहाँहरूको मैले बुझेको चाहिँ उहाँहरूको मुख्य माग भनेको के हो भने हाम्रो यो कागज खोस्टो भयो, कहीँ मालमा गयो भने यो काम लाग्दैन, सिडिओ कार्यालयमा गयो भने काम लाग्दैन, कहीँ नि काम लाग्दैन। अनि त्यसपछि यस्तो राख्न त के भयो, धन्नै 6000 हामीले लिइसक्यौँ भन्ने नै विषयवस्तु हो जस्तो लाग्छ। यो दुईटा विषयवस्तुका बारेमा हामीले अलिक ठोस गरिदिन पर्यो भन्ने लाग्छ। अब मैले अर्को पनि कुरा के गर्न चाहन्छु भने अहिले समस्या विश्वासको छ। विश्वासको म मान्य सभापतिज्यू मार्फत चाहिँ नेपाल सरकारका मान्य गृहमन्त्रीसम्म आग्रह गर्दछु, अहिले विश्वासको समस्या आयो। यो ठुलो कुरा हो। यो चाहिँ हाम्रो समितिले पनि ख्याल गरोस्, यो राज्य व्यवस्था सुशासन समिति हो, यो सरकारले पनि ख्याल गरोस्। विश्वासको समस्या आयो। नेपालमा कामै हुँदैन, नेपालमा बढ्नै हुँदैन, यहाँ हुँदै हुँदैन। यो अहिले भने पनि भने मात्रै हुन्, यो हुँदैन। यो विश्वासको समस्या छ। यो समस्याको हल त बोलेर हामीले धेरै कुराकानी गरेर त हुँदैन, हामी त देखाउनु पर्यो नि त। ल किन भएन, ल त्यहाँ यति दिनमा भयो भन्ने चाहिँ प्रमाण दिएर गर्नु पर्यो। यही कुरो चाहिँ गैर आवासीय नेपाली सङ्घको पनि विश्वासकै कुरा हो जस्तो लाग्छ। यो एकदम जोडिएको छ, यसको हल गरौँ। यो हल नगरिकन यो विषयवस्तु आउँदैन भन्ने मलाई लाग्छ। अब अर्को एउटा कुरा पनि हिजो उहाँहरूले उठाउनु भयो, ब्रिटिस गोर्खाले उहाँहरूले के कुरा उठाउनु भयो भने 21 करोड मात्रै होइन कि 42 करोड स्टर्लिङ पाउन्ड नेपालमा आउँछ। त्यो भनेको त 2 खरबको कुरा हो। 2 खरब पैसा यो देशमा आउने कुरो यो चाहिँ यो सरकारले भनिदिनु पर्यो। के हो यो कुरा? कुरा मात्रै हामी सुनेर मात्रै बस्ने हो? हामी त समितिका सदस्यहरू हौँ नि, हामी त जिम्मेवार मान्छे हौँ नि। हाम्रो अघि नै पनि यहाँ प्रश्न चाहिँ पूर्ववक्ता मान्य सदस्यले पनि यहाँ राखिसक्नुभयो। 21 करोड हामीले पाउने हो कि नपाउने हो कि सम्झौतामै चाहिँ त्यस्तो किसिमको लेखाएको छ भने नपाउने होला, के हो यो कुरा सरकारले क्लियर गरिदिनु पर्यो भनेर म राख्न चाहन्छु। यो कुरा के हो, यो पाउने हो कि नपाउने हो? उहाँहरू त भने भने हुन्छ, हाम्रो त पैसा त गएको गइछ त भनेर, यो त ठुलो विषयवस्तु हो। यस कारणले 21 करोड त चाहिँ उहाँहरूको त रेगुलर छ, त्यति मात्रै होइन, अहिले त 42 करोडको पनि उहाँहरूले हिजो कुरा राख्नु भएको छ। म यो दुईवटा कुरा पनि राख्न चाहन्छु। अर्को एउटा विषयवस्तु अब यो गैर आवासीय नेपाली सङ्घसँग नै सम्बन्धित छ। निःशुल्क भिसा भनेर अस्ति हामी संसदमा चाहिँ बहस गऱ्यौँ। यतापट्टि नागरिकता पनि दिने, अर्कोपट्टि यो निःशुल्क भिसा पनि गर्ने, यो विषयवस्तुले पनि विश्वासमा एउटा कुरा, यो के हो, यो कुरा के गर्नु खोजेको सरकारले, यो क्लियर गरिदिनु पर्यो। यस कारणले मैले यो दुई तिनवटा चाहिँ क्लियर गर्ने विषयवस्तुका बारे राखेँ। अर्को अब ठ्याक्कै यहाँभित्र पस्दा त अब यो त थोरै छ। मैले नै हो मान्य गृहमन्त्रीज्यूसँग गृह मन्त्रालयमै बोलाउनु भएको थियो, मैले नागरिकता जस्तो विषयवस्तुमा के अरे चाहिँ फुल हाउसबाट होइन, यो समितिमा ल्याएर अलिक व्यापक छलफल गरौँ है, यो सरकारलाई पनि हामीलाई पनि सबैलाई हुन्छ भनेर मैले आग्रह गरेको थिएँ। मलाई त्यो एकदम सही नै हो भन्ने लाग्छ। यहाँ भइरहेको हामी झन्डै 5-7 दिन छलफल गरेको विषयवस्तुले यो चाहिँ नागरिकतासँग सम्बन्धित त धेरै विषयवस्तुहरू छन्।
त्यसको चाहिँ अलिक व्यापकै छलफल गर्नुपर्ने आवश्यकता चाहिँ छ। अघि नै माननीय राजेन्द्र पाण्डेले पनि यहाँ विषयवस्तु राख्नुभयो। अब धेरै समस्या आएका छन्, जम्मै हल गर्न सक्ने हो कि होइन? हल गर्न सक्ने हो भने यही संशोधनमा सक्ने हो भने त्यो बारेमा पनि हामीलाई सरकारले भनिदिनु पर्यो। अब माननीय गृहमन्त्रीज्यूले सैद्धान्तिक रूपमा राख्दा त हामीलाई के भन्नुभएको थियो भने एउटा अदालतको फैसला हो है, त्यसमा परेका समस्याहरू भनेर यहाँ आएको कारणहरू पनि त्यस्तै छ। हामीले हेर्दाखेरिमा पनि फलानाले चाहिँ अदालतमा यसो गरेको एकैचोटि गर्न खोजेको हो है, यो एउटा विषयवस्तु यो थियो। यसको साथसाथै स्वघोषणाको कुरा थियो, अरू केही प्राविधिक विषयवस्तुहरू पनि थिए। चाहिँ गृह चाहिँ सचिवले गर्ने विषयवस्तु हो कि अथवा चाहिँ अधिकृतले चाहिँ गर्ने हो कि राजपत्र अनङ्कितले, यस्ता केही विषयवस्तुहरू पनि थिए। यस्ता कुराहरूमा त हामी दफावार छलफलमै गरौँला। मैले अहिले यहाँ राख्दाखेरिमा दुईटा कुरा चाहिँ अलि चाहिँ गम्भीर ढङ्गले राख्न चाहन्छु। त्यो भनेको एउटा नागरिकता पाउने बारेमा चाहिँ अघि नै मान्यले नि भन्नुभयो, मलाई पनि के लाग्छ भने पाउनेले त खालि हो पर्ख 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 भन्ने विषयवस्तु आछ, भानुभक्तको कविता नै आउँछ बक्सियोस् झोली भनेर। यस कारणले यो कुराको हल चाहिँ यो संशोधनमा हामीले गर्नै पर्छ भन्ने लाग्छ। एउटा कति दिनमा हो, 7 दिनमा, 15 दिनमा, 1 महिनामा, कति दिनमा हो, यो चाहिँ एकदम पाउनेले त त्यति दिनसम्म समस्या हल गर्नै पर्यो। यो एउटा विश्वासको महत्त्वपूर्ण विषयवस्तु हुन्छ भन्ने लाग्छ एउटा। अर्को नागरिकतामा कहिले कहिले हाम्रो एकदमै सिरै निहुरिने कुरा छ के मान्छे चाहिँ विदेशी छ, तर हाम्रो यहाँको चाहिँ जनप्रतिनिधिले सिफारिस गर्ने व्यवस्था पनि छ, 50वटा छ क्या, त्यो चाहिँ चाहिने भन्दा पनि बढी छ, तर सिफारिस गरेर आउँछ अनि उसलाई एकैचोटि आएपछि मात्रै थाहा हुन्छ। र मान्छेहरू के भन्छन् त भनेर भन्दा यो सिफारिस त पैसामा किन्न सकिन्छ भन्छन् के, यो रोक्ने कसरी हो? सिफारिस पैसामा किन्न सकिन्छ भन्ने कुरा जो विश्वासको सङ्कट हो त्यसलाई रोक्ने चाहिँ कसरी हो? यसो गर्नुपर्ने हुन्छ। एउटा चाहिँ मान्य दिलेन्द्रले अहिले कुराकानी गर्नुभएको छ, कमसेकम उसको पुस्ताभित्रको चाहिँ हुनुपर्छ अथवा जग्गाको सधियारे हुनुपर्छ, के हुनुपर्छ भनेर भन्ने विषयवस्तु चाहिँ एउटा यो समस्याको हल गर्ने गरेर राखौँ। अर्को चाहिँ कारबाहीको कुरा नगर्ने हो भनेदेखि चाहिँ यो त दुइटै विषयवस्तु, नागरिकता ढिलो भएमा, दिनु पर्नेलाई नदिएमा, अरू आउने कुरो आएन। हामी मान्य वासुदेव चाहिँ यही हुनुहुन्छ, उहाँले यहाँ कुरा गर्नुभयो, गृह मन्त्रालयबाट आउनुभएको उहाँले चाहिँ यो त यहाँ मिल्छ भन्नुभयो, उहाँ चाहिँ सिडिओलाई कुरा गर्नु मिल्दैन भन्नुहुन्छ, यहीँ यो राज्य व्यवस्था समितिको बैठकमा मिल्छ भन्नुहुन्छ, उहाँले सिडिओलाई कुरा गरे गरे गर्नुहुन्छ, मिल्दैन भन्नुहुन्छ। यो के हो? यो मन्त्रालय त एउटै छ। यस कारणले यो फैसला चाहिँ गृहमन्त्रीज्यू आज भए बेला यो भइदियो हुन्थ्यो। म त वासुदेव मान्यले भन्नुहुन्छ भन्ने लाग्छ, अनौठो कुरा। यहीँ ठाडै हामी यहाँ बसिरहेछौँ, गृह मन्त्रालयको जिम्मेवार चाहिँ के अरे निमित्त सचिव भएर आएकोले भन्नुहुन्छ एकदम मिल्छ मान्यज्यू भन्नुहुन्छ, उहाँले फोन गरे गरे हुनुहुन्छ, हामी खाना खाने बेलामा पनि उहाँले गर्नुभयो यो त मिल्ने मिल्दैन भन्नुहुन्छ, एउटाले मिल्ने मिल्दैन अर्कोले मिल्छ। अनि यहीँ हामी मान्यलाई त्यो चाहिँ राज्य व्यवस्था समितिका हामी मान्यलाई त यस्तो किसिमको छ भनेपछि यो कुरो के हो? यो के मिल्ने भए मिल्ने एउटै होला नि त, कानुन त दुईवटा तिनवटा त छैन होला। यस कारण मैले राख्न खोजेको फेरि पनि मेरो एकदम जोरदार भनाइ यसमा चाहिँ के हो भने विश्वासको सङ्कट छ। यस कारणले अब यो चाहिँ भ्रष्टाचारसँग सम्बन्धित विषयवस्तु पनि छ, त्यसलाई कारवाही गर्ने बारेमा, तर त्यसलाई फेरि कारवाहीमा मात्रै जोड दिने भन्दा अनागरिकले नागरिकता नपाओस् भन्ने हो नि त। हाम्रो मूल विषयवस्तु अनागरिकले चाहिँ नागरिकता नपाओस् भन्ने हो। अब अहिले तत्कालै आइरहेको विश्वभरिको ट्रेन्ड हेर्दाखेरि के छ भने आएर कोही नभएपछि त मान्छेले त उहाँ अङ्गीकृत ल्याए भए पनि वंशजै ल्याए भए पनि नेपाली बोल्न जाने त यो नेपालको यो भनेर फिर्ता गरिदिने भए यो त समस्या सरकारले त गम्भीर ढङ्गले हेर्नु पर्यो नि, गरिदिने भए। अब त अन्तको चाहिँ आएपछि त अब यो त पछि पछि आउला, अहिले त आएको छैन भन्ने लाग्छ। म अन्तिममा यो दफावार छलफलमा अरू कुरा राखौँला। अन्तिममा म एउटा कुरा चाहिँ के राख्न चाहन्छु भने म
मान्य पूर्णबहादुर खड्कालाई यता आसनको लागि अनुरोध गरेँ।
गर्दा मेरो दिमागमा एउटा कुरा आएको छ, यो पनि सरकारले हल गरिदियो होला भन्ने लाग्छ। अहिले विज्ञानले विकास गर्दा गर्दै चाहिँ के आयो भने सेरोगेटको कुरा आयो, सेरोगेट मदर। अब सेरोगेसीको जो कुरा आयो, अब यो समस्या नागरिकतामा आएपछि यो नहुँदा त अहिले यत्रो चाहिँ अल्झिनु परिरहेछ, यो बारेमा आएपछि यो सेरोगेसीको कुरा पनि त आइसक्यो त। अब त विज्ञान त विकास गरिसक्यो, ल्याइसक्यो।
अब यो त नेपालमा पनि यो त चाहिँ विषयवस्तु आइहाल्छ, यो पनि त नागरिकताको त एउटा समस्या त चाहिँ रहने हुन्छ। अब यस कारण यो कुरालाई कसरी हल गर्ने होला, नेपाल सरकारले कसरी सोच्या होला यो बारेमा म यसो नागरिकता बारेमा हेर्दा हेर्दै अरू विभिन्न अध्ययनहरू गर्दा गर्दै म कहाँ पुग्छु भन्दा यो पनि त एउटा चाहिँ महत्त्वपूर्ण र चाहिँ गम्भीर विषयवस्तु हो। सरकारले कसरी सोचेको छ? अहिले त अब यो संशोधनमा यो आएको विषयवस्तु होइन, अहिले तत्कालै व्यवहारिक रूपमा आएन, तर आउने त भयो नि त। अब त नभए त अब हुँदाहुँदै के हुने हो भने पैसा धेरै हुने मान्छेले त अब कहाँ चाहिँ गर्भमा मेरो चाहिँ गरेर नि धेरै पैसा खर्च गरिदिने भन्ने पनि आयो। यो त विश्वको अहिलेको ट्रेन्ड त चाहिँ अर्को अर्कोतिर पनि गएको छ। यस कारणले म यो सेरोगेसीको बारेमा नागरिकता त चाहिँ विषयवस्तु त आइहाल्छ, यो बारेमा पनि कसरी हल गर्ने होला अथवा सरकारले के सोच्या होला, यसमा सोच्या छ कि सोच्या छैन होला, यो बारेमा पनि म अलिकति विषयवस्तु राख्न चाहन्छु। मैले यति कुरा राखेर यसलाई छिटो गर्ने अर्को बारेमा कमसेकम लिएर गएर चाहिँ लैजाउँ भनेर चाहिँ राख्न चाहन्छु। धन्यवाद।